नमस्कार, टियु क्रिकेट मैदानमा यहाँहरूलाई स्वागत छ। आज नेपाली क्रिकेटको बिदाई गरिएको छ, अर्थात् नेपालले वेस्ट इन्डिजसँग 3 खेलको T20 series खेल्दैछ। युएईको शारजाह क्रिकेट मैदानमा नेपालले 3 खेलको T20 series अर्थात् अभ्यास खेल खेल्नेछ। T20 विश्वकप छनौटको लागि ओमन जानु पूर्व नेपालले युएईमा खेल्न लागेको खेललाई लिएर नेपाली क्रिकेट समर्थक र खेलाडी पनि उत्सुक बनेका छन्। र अब नेपाल आज बिदाई भएपछि भोलि मात्रै युएईका लागि उड्नेछ र युएईमा सेप्टेम्बर 27, 29 र 30 गते चाहिँ नेपालले 3 खेलको T20 series खेल्नेछ। त्यसपछि नेपाल त्यहाँबाट ओमन जानेछ र समग्रमा खेलाडीहरूले तयारी राम्रो भएको र यो तयारीलाई लिएर पनि खेलाडीहरूले प्रतिक्रिया दिएका छन्, त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। नेपाली राष्ट्रिय क्रिकेट टिमका बलिङ किङ सन्दीप लामिछानेले पनि मन छुने कुरा गरेका छन्, त्यो पनि हामी समेटेका छौँ र समग्र यो मैदानको अवस्थाको बारेमा पनि समेटेका छौँ। क्रिकेटका जानकारहरूले पनि केही बोलेका छन्, अर्थात् क्यानको व्यवस्थापन टोलीले पनि समग्रमा तयारी राम्रो भएको भनेको छ र पछिल्लो समय जेनजी प्रोटेस्टको बारेमा पनि खेलाडीहरूले जुन खालको सार्वजनिक आवाज उठाएका थिए त्यो विषयमा पनि हामीले चाहिँ कुराकानी गरेका छौँ। र नेपाली टोली अब विश्वकपको ढोका ढकढक्याउन तयारी गर्न चाहिँ युएई जाँदैछ, त्यसपछि ओमन जानेछ र तेस्रो पटक T20 विश्वकप खेलेको हेर्न चाहने नेपाली दर्शक, खेलाडी र विश्वभरि रहेका समर्थकहरूका लागि अब चाहिँ नेपाली क्रिकेट दत्तचित्त भएर आफ्नो सम्पूर्ण तयारी पुरा गरेर विश्वकप खेल्नलाई तयार हुनुपर्छ भनेर हामी त्यो खालको विश्लेषण गर्न सक्छौँ।
जसरी म पनि एकदम एक्साइटेड नै छु because उहाँहरूसँग पहिला सबै प्लेयरहरूसँग खेल्दा पनि अब it's when it comes to country, I guess सबैजनालाई थाहा नै छ त्यो कति महत्त्वपूर्ण हुन्छ। साथै अब वेस्ट इन्डिजको यो टिम जुन अब स्क्वाड पनि आज अनाउन्स भएको छ, so it seems to be very good one। अनि त्यसले गर्दा अब कस्तो हुन्छ भने हाम्रो सबैजना टिममेट्सहरू जति पनि छन्, सबैजनाले एउटा राम्रो एक्सपोजर पनि छ। साथै अब यो सबभन्दा ठुलो श्रेय त अब क्रिकेट एसोसिएसनलाई नै जान्छ हाम्रो नेपालको। Why? Because under the given circumstances, which was challenging अहिले केही समय, तर पनि उहाँहरूले जसरी यो सबै कुराहरूलाई चाहिँ अगाडि लिएर जानुभयो, जसरी अगाडि बढ्नुभयो, they deserve lot of appreciation। Plus यो सिरिज अब ऐतिहासिक सिरिज नै हो। अब वेस्ट इन्डिजसँग पहिला एस टिमसँग चाहिँ हामी खेल्न पुग्यौँ, अब त्यसपछि अब नेसनल टिमसँग नै खेलिरहेछौँ भने आउने समयमा अब यो अपर्च्युनिटी एकदम ठुलो किन हो भने यो सिरिजमा एकदम राम्रो गर्ने बित्तिकै अभियसली अब नियर टाइममा जति राम्रो टिमहरू छन् उहाँहरूसँग पनि हामीले खेल्न पाउँछौँ। सो एकदम एक्साइटेड छौँ, त्यही अनुसारले प्र्याक्टिस पनि भएको छ, सबैजना फिट छ, सो एकदम खुसी छ।
यो चाहिँ वेस्ट इन्डिज टेस्ट नेसनसँगको यो स्टार्टको रूपमा लिन सक्छौँ भने त यसपछि हामी अरू पनि टेस्ट नेसनसँग खेल्न सक्छौँ भन्ने एउटा सङ्केत हो यो।
Of course, everything starts from bottom, so अब यो हाम्रो लागि एउटा राम्रो बेबी स्टेप्स नै भनौँ अहिलेको लागि। सो अब यो सिरिजले हाम्रो धेरै कुराहरू डिसाइड पनि गर्छ। Though it's a T20 series, but त्यसले गर्दा पनि हामीलाई एउटा फाइदा के हुन्छ भने यो एउटा अनसर्टिनिटीको गेम हो, त्यसमाथि T20, यसमा यदि राम्रो रिजल्ट्सहरू ल्याउन सक्यो भने आउने टिमहरू जति पनि टप लेभलको टिमहरू छ उहाँहरूसँग पछि गएर हामीले होम एन्ड अवे कुनै पनि तरिकाले सिरिज चाहिँ फेरि पनि खेल्न पाउँछ।
जस्तो अब यो जुन एउटा रेभोल्युसन देशमा भर्खरै भएको छ, त्यो सकिने बित्तिकै चाहिँ यो सिरिज चाहिँ क्यानले युनिटीसँग जोडेको छ, युनिटी कप भनेर जोडेको छ, कसरी डिफाइन गर्नुहुन्छ तपाईँ यसलाई?
अफकोर्स it's something, अब म पहिलेदेखि नै, अब यो अहिले मात्रै पहिलेदेखि नै म भन्दै आइरहेको छु, यो देशमा चाहिँ स्पोर्ट्स एउटा यस्तो माध्यम छ, धेरै कुराहरू छन्, धेरै धेरै थुप्रै कुराहरू छ यो देशमा जसले चाहिँ जोड्छ स्पोर्ट्स। त्यसमा पनि सबै, किनभने अब Nepal complete as a whole country represent गर्छ कुनै खेलाडीले, त्यति बेलामा हरेक नेपालीको मुटुको हरेक खेल, हरेक जति पनि दर्शकहरू हुनुहुन्छ उहाँको ढुकढुकी त्यसरी नै बढिरहेको हुन्छ। हामी जसरी मैदानमा भए पनि उहाँहरूले आफैलाई नै मैदानमा आफूलाई नै प्रस्तुत गरे जस्तो देख्छ। सो एकदम राम्रो हो कि यो कपको नाम पनि युनिटी कप राखिएको छ, जसले चाहिँ अझै युनाइटेड गराओस् हाम्रो कन्ट्रीलाई, अझै एउटा रेभोल्युसन मात्रै होइन कि प्रगति कसरी हुनसक्छ, एउटा दुनियाँको लागि चाहिँ, एउटा संसारभरिको लागि चाहिँ एउटा एक्जाम्पलको रूपमा अगाडि बढोस् भन्ने चाहिँ।
यो जुन सिरिज छ, युनिटी कप छ, यसलाई चाहिँ हामीले वर्ल्ड कपको जुन क्वालिफाइङ हुँदाखेरि चाहिँ त्यसको एउटा तयारीको एउटा ठुलो पाटोको रूपमा लिएका छौँ होइन। त्यो भएर त्यसपछि हामी ओमान जान्छौँ, त्यो हिसाबले चाहिँ त्यो क्वालिफाइङको बारेमा बताइदिनुहोस् न, कतिको सम्भव छ हामी फेरि पनि वर्ल्ड कप तेस्रो पटक खेल्नको लागि?
Of course, we have lot of potential in this team. Plus अब जुन स्क्वाड अनाउन्स भएको छ, I guess every side is balance, plus exposure सबैसँग उति नै छ, एक्सपिरियन्स टिम पनि छ हाम्रो साथै। अब yes, of course, not to take any team lightly, on the given day केही पनि हुन्छ, तर we are very confident, we are very We absolutely back each other. हामीलाई एकअर्काको स्ट्रेन्थ, कमजोरी, विकनेसहरूदेखि जति पनि पावरफुल एरियाजहरू छ सबै थाहा छ। एन्ड सबै प्लेयरहरू चाहिँ एकअर्कालाई त्यो करेक्ट गरेदेखि अब कहाँ कहाँ चाहिँ हामीले राम्रो गर्न सकिन्छ, कुन एरियाहरू डेभलप गर्न सकिन्छ, सबै कुराहरू चाहिँ हामी गर्छौँ एज अ टिम। अनि त्यसको रिजल्ट्सहरू पनि देख्न सकिन्छ, राम्रो भइरहेछ पछिल्लो केही समयमा। र यो सिरिज अब ऐतिहासिक हुन साथसाथै एउटा प्र्याक्टिस सिरिज पनि राम्रो छ। सो वर्ल्ड कप क्वालिफायर्स आइरहेछ। अब त्यसले चाहिँ अब भनौँ न, हामी पनि चाहन्छौँ जति पनि दर्शकहरू हुनुहुन्छ सबैले प्रे गर्नु होला। हामी आफ्नो मैदानमा गएर 100% दिने नै छौँ, साथै यहाँहरूको प्रेहरू पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ।
जस्तो अस्ट्रेलियालाई साँच्चै सम्झिने हो भने बलिङ साइड एकदम स्ट्रङ रह्यो, यहाँको पर्फर्मेन्स पनि एकदमै राम्रो रह्यो। हामी अलिकति ब्याटिङमा चुकी नै रहेको जस्तो देखिरहेको छौँ, फिनिसिङ अलिकति हुन सकेन, टप अर्डरको त्यो सिरियल पर्फर्मेन्स हुन सकेन। सो वर्ल्ड कप क्वालिफायरको लागि चाहिँ हामीले फोकस कहाँ गर्नुपर्छ जस्तो लाग्छ?
I guess अब नयाँ कन्डिसन थियो होइन, अब केही प्लेयरहरू त्यहाँ गएर पहिला खेलिसकेको हुनाले उहाँहरूलाई अलिक एडजस्ट गर्न सजिलो पनि छ। दो हामीले आफ्नो एक्सपिरियन्स सेयर गरे पनि त्यहाँ गएर एकदमै छिटो एडजस्ट गर्न गाह्रो नै हुन्छ। सो त्यो अनुसारले I don't think कि that was overall एकदमै ब्याड सिरिज पनि थिएन, राम्रो थियो। एभरेज हामीले खेलेर फिर्ता आएको छौँ। तर अब ह्याभिङ सेड that, कसरी त्यो एभरेजलाई चाहिँ अझै माथि लिएर जाने, त्यो पर्फर्मेन्सहरूलाई as a whole, as a collective, not only batting or bowling but as a collective effort कसरी लिएर जाने, र साथै अब नेक्स्ट इयर फेरि हामी सायद जान्छौँ होला र नेक्स्ट इयर पक्कै पनि यो इयरभन्दा राम्रो रिजल्ट नै आउँछ।
जस्तो टिममा धेरै चेन्ज त भएको छैन, तर बलिङमा अलिकति चेन्ज भएको छ। यसले चाहिँ कतिको सजिलो गाह्रो हुन्छ बताइदिनुहोस्। खास ठुलो चेन्ज त छैन, जस्तो ललित फर्केको छ, अलिकति सामान्य मात्रै छ होइन?
अब सबैजना राम्रो छन् होइन यो टिममा। अब किन कोही छ भन्ने चाहिँ मैले यदि तपाईँहरूलाई नै प्रश्न गरेँ भने तपाईँहरूले नै डाउट गर्ने ठाउँ नै छैन। सबैजनासँग त्यति नै क्षमता छ, सबैजना त्यति नै प्रतिभाशाली हुनुहुन्छ होइन, एकदम राम्रो प्रतिभा छ सबैसँग। सो एकदमै उत्कृष्ट चयन छ यतिखेर टिमको, र साथै अब एक्सपिरियन्स छ सबैजनासँग, हरेक एरियाहरू पनि कभर भएको छ। सो बोलिङमा स्पिन एउटा अझै थपिएको छ भने तपाईँको ब्याटिङमा पनि हामीले मिडल अर्डरमा आदिल आलम पनि छ, पहिलाको प्लेयरहरू पनि राम्रोहरू प्लेयरहरू हुनुहुन्छ, सबैजना छन् होइन। सो त्यसले एउटा अब ललित फिर्ता आएको छ। ललित फिर्ता भन्दा नि कहीँ गएकै थिएन ललित होइन, ललित चाहिँ हामीसँगै छ जतिखेर पनि।
गएकै थिएन, एक्ज्याक्टली। हजुर।
So feels good to see कि एउटा राम्रो सेपमा छ सबैजना।
लास्टमा हामी जहाँ बसेर अब इन्टरभ्यू गरिरहेछौँ त्यो ठाउँको मुहार अलिकति चेन्ज भएको छ, चेन्ज हुन अझै पनि बाँकी छ। यो चेन्ज देख्दा यहाँलाई कस्तो फिल हुन्छ पर्सनली?
पहिलाको कुराहरू मिस चाहिँ हुन्छ होइन, अब सबैजना भुइँमा बसेर हेर्नुहुन्थ्यो, डेडिकेसन हुन्थ्यो, तर अब कस्तो हुन्छ भने change is must in nature, अब प्रकृतिको नियम नै हो होइन, चेन्ज हुनुपर्ने नै हुन्छ, चेन्ज is constant पनि। सो प्लस अब यो सबै हेर्दा चाहिँ एकदम रमाइलो लाग्छ। अब यसमा चाहिँ जति पनि then छ, अब हाम्रो क्रिकेट एसोसिएसनले जसरी डेडिकेट भएर यो कुराहरूलाई चाहिँ एउटा जुन सपना जस्तो लागिरहेको थियो कुनै बेला हामी हुन्छ कि नै, कति कुराहरू चाहिँ पहिला होला नहोला म अनसर्टिनिटी थियो, तर आज यो सब हेर्दा चाहिँ एकदम खुसी लाग्छ। अब हल्का केही काम बाँकी छ, त्यो पनि भएपछि म चाहिँ फेरि एकदम मनपर्छ यस्तो कुराहरूमा आइराख्न, हेरिराख्न। प्लस अब देखाएर देखिँदैन कि कति खुसी छौँ होइन। यो पनि हाम्रो एज ए क्रिकेटिङ क्यारियरको एउटा, म 10 वर्ष अगाडि आउँदा यो जालीको बाहिर बसेको एउटा सानो फुच्चे थिएँ, अहिले यहाँ आएर हेर्दा चाहिँ धेरै नै चेन्ज भइसकेको छ। सो खुसी लाग्छ।
Thank you.
Thank you.
एउटा प्रश्न मैले गर्न चाहेँ यहाँलाई, यो जुन नेपालको स्क्वाड
हजुर
कहाँ थियो त्यसमा?
यसअघि नै डिक्लेयर भइसकेको थियो भने वेस्ट इन्डिजले पनि आफ्नो स्क्वाड चाहिँ तयार पारिसकेको छ, त्यसमा चाहिँ केही सिनियर खेलाडीहरू नपरेको अवस्था रहेको छ र अहिले सञ्जालहरूमा भनिएको छ वेस्ट इन्डिजको चाहिँ दोस्रो श्रेणीका खेलाडीहरूलाई चाहिँ प्रायोरिटी दियो, जुन मेन खेलाडीहरू दिएन भन्ने कुरा छ। यसलाई चाहिँ यहाँले कुन रूपमा लिनुभएको छ र यो
हजुर, हेर्नुहोस्, म मेरो टिमको कन्ट्रोल गर्न सक्छु, अर्को टिमले के गर्छ त्यो म कन्ट्रोल गर्न सक्दिनँ। सो हाम्रो स्क्वाड राम्रो छ, अर्को टिमको पनि राम्रो छ, सम्मान गरौँ सबै कुराहरूलाई है।
एकदमै।
हजुर।
म त एकदमै कन्फिडेन्ट छु, किनभने एकदमै अलमोस्ट त्यही टिम नै हो, खेलिरहेको टिम नै हो। सो एकदमै कन्फिडेन्ट छु म टिमलाई लिएर, सबैजना कन्फिडेन्स छन्।
सो अहिले टिमको माहौल पनि एकदम पोजिटिभ छ नि त सिरिजमा।
एकदम
अस्ट्रेलियाको एक्सपिरियन्स चाहिँ अब कस्तो भयो?
एकदमै रमाइलो भयो। नयाँ ठाउँ थियो सबैको लागि। सो हामी सोचेको जस्तो पनि विकेट थिएन, लाइक बाउन्सी हुन्छ, हामी खेलिरहेको जस्तै फ्ल्याट विकेट नै थियो। सो थोरै त अघि भनेको जस्तै एक दुई मुभमेन्टहरू क्याप्चर गरेको भए अझै रिजल्ट हाम्रो फेभरमा आउँथ्यो होला।
सो अस्ट्रेलियामा चाहिँ जस सोचे जस्तो अझ भएन भनौँ न, केही म्याचहरू जित्यो पनि हामीले होइन, अझ ब्याटिङमा पनि अथवा के भनौँ अलिकति स्ट्रगल जस्तो, कारण कि त्यहाँ कन्डिसनले हो, पिचले हो, फरकले गर्दाखेरि हो?
होइन, त्यस्तो केही होइन, एकदमै त्यस्तो गाह्रो केही कन्डिसन थिएन, एकदमै राम्रो विकेटहरू एकदमै राम्रो थियो, टिमहरू पनि एकदमै च्यालेन्जिङ टिमहरू थियो, एकदमै प्रोफेसनल टिमहरू थियो। सो अलमोस्ट थोरै अझै कुनै थोरै आफ्नो 1% अझै एक्स्ट्रा दिएको भए अझै बेटर रिजल्ट आउँथ्यो।
सो अब नेपालले चाहिँ दुई तिनवटा इम्पोर्टेन्ट टुर्नामेन्ट अब खेल्दैछ भने यसपछि पनि अब वर्ल्ड कप क्वालिफायर भयो होइन, त्यसपछि लिग टूको पनि म्याचेस होला, त्यसपछि एनपिएल छ होइन। सो फिट रहन अलिकति गाह्रो छ, तपाईँ त अलराउन्डरलाई अझ दुईवटा ब्याटिङ बलिङ हेर्नु पऱ्यो, फिल्डिङ साइडहरू छ होइन, फिटनेस पनि मेन्टेन गर्नु पऱ्यो, लामो टुर हुनेवाला छ अब होइन, कसरी चाहिँ हेर्नु भएको छ?
अब यही यस्तै यस्तै टुरहरूको लागि हामी प्रिपेयर गरिरहेको हुन्छौँ अफ टाइममा, आफ्नो फिटनेसमाथि, आफ्नो स्ट्रेन्थमाथि। सो त्योलाई लिएर मलाई केही शङ्काहरू छैन कि म एकदमै राम्रोसँग क्यारी गर्न सक्छु एज ए इन्डिभिजुअल।
सो तपाईँलाई चाहिँ बिग म्याच प्लेयर भन्छ क्या, जस्तो हामीले नेपालको रिजल्ट हेर्ने हो भने महत्त्वपूर्ण म्याचमा तपाईँको पर्फर्मेन्स राम्रो अर्थ राख्छ।
हजुर, अब मेरो लागि अब नेपालको फ्ल्याग लगाएर जर्सी लगाएपछि सब म्याच इक्वल नै हुन्छ। अभियसली अब म्याच भनेको यस्तै हो, सबै म्याच इक्वल पर्फर्मेन्स आउँदैन, तलमाथि भइरहन्छ। मेरो मात्र होइन, जति पनि टप क्लास प्लेयर, जति पनि लेजेन्डहरू छन् तिनीहरूलाई हेऱ्यो भने तिनीहरूको पनि 50को एभरेज छ, अलमोस्ट हाफ अफ म्याच मात्र सक्सेस भएको छन्। सो त्योहरू एकदमै इस्यु छैन केही इस्यु, त्यसले गर्दा कन्फिडेन्स डाउन नै भएन।
जस्तो अलराउन्डरको हिसाबले चाहिँ टिममा पछिल्लो समय अब आदिल आलम पनि ब्याक आउनु भएको छ होइन, इभन कुशल मल्ल पनि अब आउनु भएको छ। कतिको कम्पिटिसन टफ छ प्लेइङ साइडमा?
अहिले एकदमै टफ कम्पिटिसनहरू छन्, किनभने हाम्रो ग्रासरुटहरू पनि राम्रो हुँदै गइरहेछ, कम्पिटिटिभ बढिरहेछ, कम्पिटिसनहरू बढिरहेछ। सो अभियसली त्यहाँ गएर इफ कुनै स्टेज पाइरहेको छ त्यहाँ जसले पनि पर्फर्म नै गर्ने हो, पर्फर्म गरेर मात्र त्यो जग्गा पाउने।
जस्तो as a bowler, as a batsman तपाईँले राम्रो तपाईँको चाहिँ ब्याटिङ गर्न चाहेको बलर वेस्ट इन्डिजको बलर को छ अनि राम्रो विकेट लिन चाहेको ब्याट्सम्यान को छ वेस्ट इन्डिजको?
त्यस्तो त कुनै खासै छैन, आफ्नो मौका पाएको बेला जो बलर भए पनि राम्रो गर्ने, जो ब्याट्सम्यान भए पनि राम्रो गर्ने।
तपाईँ अब सुरुमा आउँदा एज अ बलरको रूपमा चाहिँ राइज हुनुभएको थियो होइन, त्यसपछि अब धेरै म्याचहरू चाहिँ ब्याटिङबाट पनि जिताउनु भयो, मिडल अर्डरमा पनि ब्याटिङ गर्नुहुन्छ होइन, बलिङमा चाहिँ आफूले पाउनुपर्ने जति चान्स नपाएको जस्तो लाग्दैन?
होइन, त्यस्तो मलाई केही फिल हुँदैन। अभियसली अब मेरो अघि भनेको जस्तै मेरो रोल त अलरेडी क्लियर भइसकेको छ कोचसँग, क्याप्टेनहरूसँग। सो मलाई त्यस्तो केही फिल भएको छैन कि पाएको छैन भनेर। जुन बेला आफ्नो मौका पाउने त्यो बेला राम्रो गर्ने मात्र।
तर धेरै समर्थकले चाहिँ तपाईँलाई एज अ चाहिँ न्यू बल लिएर आएको चाहिँ हेर्न चाहिरहेको छन् बलिङमा होइन, के भन्नुहुन्छ त्यसमा?
त्यो त अब मेरो हातमा होइन अभियसली। अब टिम जो त्यो बेलाको लागि राम्रो अभियसली क्याप्टेनले त्यसलाई नै युज गर्ने हो। सो।
हुन्छ, thank you.
Opportunity होइन अब, किनकि यो क्वालिफाई जस्तो टुर्नामेन्ट जाँदाखेरि र त्यो नेपाललाई रिप्रेजेन्ट गरेर त्यहाँ नेपाललाई क्वालिफाई गराउँदाखेरि एकदम त्यो आफ्नो लागि नै एकदम खुसीको कुरा हुन्छ होइन। र अब त्यो इन आउट चाहिँ अब प्लेयरको लाइफमा भइरहेको हुन्छ, तर त्यसलाई अब कसरी आफू ट्याकल गर्ने होइन, कसरी त्यो माइन्डसेट कसरी राख्ने भन्ने कुरा हो। र त्यसमा चाहिँ अहिले त्यो मलाई पनि फिल भएको कि अब टिममा चाहिँ स्थान पाउनुपर्छ जस्तो, रेगुलर पर्फर्मेन्स चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो बिचमा नयाँ कोचसँग चाहिँ केही कुराकानी भएको छ तपाईँको संवाद केही?
बेङ्गलोरमा चाहिँ अलिअलि भएको थियो होइन, त्यस्तो धेरै टाइम बिताउनु स्पेन्ड गर्नु पाएको छैन। होपफुली यो सिरिजमा चाहिँ अलिकति टाइम पाउँछ होला।
अब एकदम इम्पोर्टेन्ट रोल हुन्छ तपाईँको ब्याटिङ अर्डरमा सन्दीप होइन, तपाईँले जति धेरै प्रुभ गरिसक्नु भएको छ आफूलाई, यसपालि वेस्ट इन्डिज छ टेस्ट नेसन, फेरि अलिकति गाह्रो पनि हुनसक्छ टेस्ट नेसन विरुद्ध होइन, एउटा केही किसिमको डर छ कि अथवा कन्फिडेन्स हुन्छ कि पर्फर्मेन्स गर्छु भनेर
होइन, डर त होइन, अब एज ए अपर्च्युनिटी लिनु पऱ्यो होइन, किनकि यस्तो अपर्च्युनिटी बार बार आउँदैन कसैको लाइफमा पनि, र यो आउँदाखेरि चाहिँ यसलाई कसरी ग्र्याब गर्नेमा ध्यान छ होइन। नर्भसनेस त अलिअलि त अब प्लेयरमा भइहाल्छ, तर बट एज ए अपर्च्युनिटी नै हेरेको छु मैले चाहिँ।
अपर्च्युनिटी हेर्नु भएको छ। अब जुन किसिमको आसाममा ब्याटिङ भएको थियो होइन, त्यही फर्म चाहिँ कन्टिन्यू हुन्छ भन्ने विश्वास छ?
एकदमै अब त्यही जुन मैले त्यहाँ फलो गरेको थिएँ सेम यहाँ फलो गर्ने भने चाहिँ हुन्छ होला जस्तो लाग्छ।
कतिको आसाममा चाहिँ अपोनेन्ट चाहिँ कतिको क्वालिटीको थियो जस्तो लाग्छ होला?
एकदम कठिन थियो। उहाँ तिनजना बाहेक सबै चाहिँ अब त्यो साइड मुस्ताक खेलेको टिम नै थियो र राम्रो टिम थियो भनौँ न। र जुन फेसिलिटिज थियो त्यहाँ एकदम वर्ल्ड क्लास नै थियो।
सो वेस्ट इन्डिजसँग खेल्दैछ हामी होइन, त्यो ठुलो टिम, ठुलो लामो इतिहास भएको टिम छ होइन, उनीहरूलाई हराउनु पक्कै पनि चुनौतीपूर्ण छ। टिमको माहौल हेर्दाखेरि, कन्फिडेन्स हेर्दाखेरि चाहिँ भाइब कस्तो छ कि हामीले हराउँछौँ जस्तो खालको भाइब छ?
एकदम एकदमै हामीले जुन हिजो पनि प्र्याक्टिस गरेर र त्यो क्याम्प हुनुभन्दा अगाडि पनि हामी आफै इन्डिभिजुअली 7-8 जना प्र्याक्टिस गरिरहेको थियौँ। सबैलाई त्यो कन्फिडेन्स छ, किनकि अब जुन अहिले जुन टाइम चलिरहेको नेपालमा त्यो मोमेन्टमा यो गेम हुनु भनेको सायद सब फ्यानहरूलाई सबै एक ठाउँमा ल्याउन पनि मद्दत गर्छ होला। त्यसको लागि पनि हामी एकदम एक्साइटेड छौँ कि फ्यानहरूलाई चाहिँ खुसी दिनुपर्छ भनेर जितको लागि सबै हेरिरहेको छौँ।
अब तपाईँको आफ्नो कन्ट्रिब्युसन चाहिँ म गरेर जिताउँछु जस्तो खालको, अथवा यो बलर विरुद्ध म खेल्छु, अथवा के हुन्छ नि डेस्टिनेसन ठुलो सपना हुन्छ सबैको होइन, के छ आफ्नो चाहिँ यति बेला सोच चाहिँ?
मैले चाहिँ सब सिम्पल राखेको छु होइन, त्यस्तो भएको छैन, बट आफ्नो जुन ब्याटिङ प्याटर्न छ त्यसलाई चाहिँ फलो गर्न ट्राई गर्छौँ र सक्दो टिमलाई हेल्प गर्न ट्राई गर्छौँ।
चाहिँ हामीले हराउन सक्छौँ होइन त, विश्वास छ होइन त?
एकदमै।
चाहिँ हामी रेडी छौँ वर्ल्ड कप क्वालिफायरको लागि र त्योभन्दा पहिला पनि अब वेस्ट इन्डिजसँग छ। त्यसले गर्दा चाहिँ अब फर्स्ट टाइम हुन गइरहेको छ कोही टेस्ट नेसनसँग यस्तो सिरिज, त्यसले गर्दा चाहिँ we are very excited.
जुन एकपछि अर्को म्याचपछि जुन खालको अब टिमको बिल्डअप हुन्छ नि होइन, त्यसमा चाहिँ अब के बाँकी छ वेस्ट इन्डिजसँग हामीले गर्नुपर्ने?
I think अब जुन प्याचेसहरू हामीले अस्ट्रेलियामा लस गरेका छौँ, त्यो प्याचेसहरू चाहिँ फुलफिल गर्दै र वेस्ट इन्डिज हजुरलाई थाहै होला, टी20को one of the best team हो, एकदम पावरफुल हिटर पनि छन् र तिनीहरू टी20 पनि खेलिरहेको छन्, भर्खर सिपिएल पनि सकाएर आए तिनीहरू होइन। सो मलाई लाग्छ कि हामीले त्यहाँ आफ्नो बेस्ट दिन पऱ्यो। अहिले सार्जाको विकेट पनि पहिला जस्तो छैन, हजुरले फलो गर्ने हो भने एकदम डिफ्रेन्ट विकेट छ। त्यसले गर्दा चाहिँ मलाई लाग्छ हामीले कहीँ न कहीँ चाहिँ राम्रो गर्न सक्छौँ वेस्ट इन्डिजसँग।
आफ्टर वेस्ट इन्डिजपछि त हामी त क्वालिफाई खेलिहाल्छौँ होइन, कतिको सजिलो होला अथवा किन टिम त सहजै भनिहाल्छ होइन, ब्याक टु ब्याक वर्ल्ड कपको लागि हाम्रो यात्रा कस्तो होला?
टी20 यस्तो गेम हो, मलाई लाग्दैन सजिलो हुन्छ भन्ने। त्यसले गर्दा चाहिँ अब त्यो दिन हामी कस्तो क्रिकेट खेल्छौँ भन्ने म्याटर गर्छ। कहीँ न कहीँ हाम्रो एक्सपिरियन्स बेटर होला जापानभन्दा, but it's a T20 game, दुईवटा प्लेयरले चाहिँ म्याच चेन्ज गर्न सक्छ या दुई ओभरले म्याच चेन्ज हुनसक्छ। त्यसले गर्दा चाहिँ मलाई के लाग्छ भने आफ्नो 100% दिने जुन हामीले दिइरहेको छौँ र रिजल्ट आफ्नो साइडमा लिएर आउने जसरी हुन्छ, जो हामीले क्वालिफाई गर्नैपर्छ र वर्ल्ड कप खेल्नैपर्छ, किनकि नेपाल क्रिकेटले वर्ल्ड कप कन्टिन्यू खेल्यो भने नेपाल क्रिकेट आफै ग्रो गर्छ र हाम्रो सबभन्दा ठुलो गोल नै त्यही हो कि नेपाल क्रिकेटलाई ग्रो कसरी गर्ने। त्यसले गर्दा यो क्वालिफायर चाहिँ हाम्रो लागि धेरै नै इम्पोर्टेन्ट।